एउटा फरक खालको दृश्य देखियो। सधैँभरि गण्डकी प्रदेशमा देखिरहेको, लामो समयदेखिबाट गण्डकी प्रदेशमा खेलिरहेको प्लेयर इन्जरी भएर घरमा बस्नु, तर फेरि सोही प्रतियोगितामा अर्को टिमबाट देखिनु गण्डकी समर्थकको लागि अवश्य पनि राम्रो दृश्य भने होइन। किरण गुरौ, यो भएको चाहिँ के हो?
यसमा चाहिँ एक्ज्याक्टली भन्दाखेरि चाहिँ म चाहिँ खेल्दिनँ नै भनेर घर बसेको थिएँ।
हजुर,
अनि राजन दाईले मलाई फोन गर्नुभएको थियो एक दिन, के छ कस्तो छ, खेल्न सक्ने अवस्था छ कि नै भन्नुभएको थियो। दाइ म प्र्याक्टिस, त्यस्तो प्र्याक्टिस त थिएन, म चितवन बसिरहेको हुन्छु, प्र्याक्टिस छैन दाइ, खेल्न त सक्दिनँ होला भन्ने। अनि त्यसपछि अनि ल ठिकै छ नि त भन्नुभयो। अनि लास्ट आवरमा यता गेम हुनुभन्दा अगाडि बेलुका फोन गर्नुभयो हाम्रो सुरेन्द्र दाइले, अनि के छ किरण, गण्डकीमा त नाम छैन, गलकोटबाट खेल्छौ कि भन्नुभयो। अनि दाइ म खेल्नै सकेको छैन, के गर्ने होला, खेल्दिनँ होला म भने। होइन आउन भाइ आउन, यसो खेल्नै नसके पनि टिममा सहभागी भइदेऊ भनेर। अनि हल्का अप्ठ्यारो अप्ठ्यारो त लागिरहेको थियो, तर पहिलेदेखि नै भन्नुभएको थियो एकचोटि त खेल्नुपर्छ भाइ गलकोटबाट। अनि त्यसपछि हुन्छ दाइ आउँछु नि त भने। अनि भन्न त मैले पनि भन्न पर्ने एकचोटि दाइहरूले, ल म यताबाट जाँदैछु है दाइ, दाइहरूले भन्न पर्ने हो, त्यसमा भनिएन, अब डाइरेक्ट आइदियो होइन। तर ठिकै छ, केही छैन, दाइहरूले पनि त्यस्तो नराम्रो केही पनि भन्नुभएको छैन।
सोसल मिडियामा त केही विवादित त भएन कि?
छैन छैन।
जस्तै पोस्टर देखिन्छ नि, किरण गुरौलाई किन पारिएन गण्डकीमा, किन बोलाइएन?
त्यो म इन्जर्ड भएर बसिरहेको थिएँ, अनि प्र्याक्टिस पनि थिएन, अनि यता न्यू प्लेयरहरू पनि निस्किरहेको छन्, सो त्यसकारण म आएर एक्स्ट्रा बस्नुभन्दा उनीहरू आएर त गेममा समावेश भएर खेल्न त पाउँछन् नि, त्यसकारण पनि आइएन।
हजुरले लास्ट टाइम हाम्रो जति बेला भेट भएको थियो घनश्याम दाई जाने बेलामा तपाईँले मलाई भन्नुभएको थियो अब म एक्लो हुँदैछु घनश्याम दाई नआउने बित्तिकै भनेर, होइन?
स्योर।
घनश्याम दाई जाने बित्तिकै घनश्याम दाईको साथबाट त एक्लो हुनु नै भयो, टिमबाट नि एक्लै भएको हो?
एक्लो त्यस्तो भन्न मिल्दैन, सबैले माया गर्छन् होइन, तर जे होस् इन्जुरी पछि चाहिँ अलि एक्लै एक्लै नै छु जस्तो लाग्छ।
इन्जरी पछाडि सङ्घबाट चाहिँ फोन आएन, प्लेयर्स एज अ प्लेयर्स राजन दाईबाट त फोन आयो, सङ्घबाट चाहिँ त योबाट खेल्नुपर्छ है भनेर केही फोन आयो कि आएन?
त्यस्तो चाहिँ आएन, जे होस् न त इन्जोर्ड छ होला, खेल्न सक्दैन भनेर होला, तर खेल्न पनि सकिरहेको छैन अझै राम्रोसँग।
अहिले उपचारकोतिर पनि लागौँ, अहिले उपचार के भइरहेछ?
म त अहिले रेस्टमै छु अनि थेरापी गरिरहेको छु, फिजियो।
फिजियोथेरापी। अनि अब डक्टरले के भन्नुभएको छ यति समयमा
खेल्न त सकिन्छ, तर त्यही हो डर लाग्ने, अब त्यत्रो चोट भइरहेको नि त, बिस्तारै रिकभर हुने, रिकभर हुँदै जाँदा जाँदा अब बिस्तारै हुन्छ।
अब के प्लानिङ गर्नु छ? अब म त्यो फर्ममा चाहिँ अब यति समय पछाडि फर्किन्छु भन्ने केही छ?
फर्ममा त्यो पहिलाको फर्ममा त आउन सकिँदैन, अब हेरौँ, खेल्न सकेको खेल्ने हो, अब लाइफ हेर्न पर्ने जस्तो छ।
कुरा त भएको थियो हाम्रो विदेश जाने तयारीमा छु भनेर हुनुहुन्थ्यो, के हुँदैछ त्यो विदेशको प्रोसेस?
सबैले भनेको, सबैले भन्छन् नि के हुँदैछ के हुँदैछ, हुँदैछ भन्छन्, मेरो पनि त्यही हो।
यो बितेको बिचको समयमा घनश्याम दाले कतिको मिस गर्नुभएको छ?
एकदम धेरै, लास्टै धेरै।
घनश्याम दाई हुनुभएको भए
मेरो एउटा कस्तो छ कि हामी चाहिँ म दाइ जानुभयो त्यसपछि म पनि लगभग चितवनै बसेँ, अनि 2-3 महिनापछि अस्ति भर्खर आएको म पनि घर। अनि त्यहाँ आएपछि एकचोटि म उता जान्छु, दाइको घरतिर जान्छु, अनि त्यहाँ घर पुगेपछि घनश्याम दाइ भनेर कराउँछु कि यत्तिकै। आमा हुनुहुन्छ त्यहाँ, अनि बाबा हुनुहुन्छ, अनि भाउजू त यता माथि बस्नुहुन्छ, गाउँसाथी बस्नुहुन्छ पसलमा। त्यहाँ गएर एकचोटि चाहिँ कराउँछु, जे होस् सम्झना आउँछ, धेरै आउँछ।
मेसेज गरिराख्नुहुन्छ, फोन गर्नुहुन्छ बिदाको दिन सधैँ।
यो सानो सानो कुराहरूले धेरै याद दिलाइदिन्छ होइन।
धेरै।
मलाई पनि जब यो मैदानमा प्रतियोगिताहरू हेर्छु त्यो घनश्याम दाईलाई अब जसले पनि मिस गर्ने भयो होइन। अब हेरेको अहिलेसम्म फिजिकल्ली भेट नभएको मान्छेले लाइभमा मात्रै हेर्ने अथवा भिडियोमा मात्रै हेर्ने मान्छेले त मिस गर्छ नि। हामी त सँगै सँगै त्यत्रो समयहरू कटाइयो, स्विट मेमोरी छ नि त घनश्याम दाईसँग।
हो।
एउटा पनि हुन्छ नि कहिलेकाहीँ त्यो चित्त दुख्ने त्यो खालको मेमोरी नै छैन क्या मेरो होइन।
छैन,
अब तपाईँको त हुने कुरा नै भएन पक्कै पनि।
होइन, छैन
हामी सबैजनाको तर्फबाट धेरै सम्झना घनश्याम दाईलाई। म बोल्ने मान्छे, किरण भाइ बोल्ने मान्छे, अनि त्यसरी सबै हेर्ने दर्शकहरूले त्यस गण्डकीमा ब्याक त भइन्छ नि, भइन्छ केही समय रेस्टमा अब चाहिँ।
धेरै। स्योर। सके छिटै।
ओके, थोरै अझै क्लियर पारिदिनु कि दर्शकवृन्दहरूलाई योचोटि गण्डकीबाट किन खेलिएन भन्ने कुरामा अझ खुलेर नभन्नु।
यस्तो भएको हो, अब
खेलकुद सम्बन्धी सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि। आरम्भ स्पोर्ट्स हाउस, महेन्द्र पुल, पोखरा।
केटाहरू सबै ट्रेनिङ आए अनि म चाहिँ घरै थिएँ। अनि राजन दाइले मलाई फोन गर्नुभएको थियो एक दिन, त्यही हो। अनि के छ भाइ, खेल्न सक्ने अवस्था छ कि नै? अनि दाइ म त खेलेकै छैन, खेल्न सक्दिनँ होला फेरि भने। ए ल ल हुन्छ भन्नुभयो। अनि लास्ट टाइम आउँदाखेरि अब भोलि गेम छ, आजको दिन चाहिँ यता गलकोटको दाइले, सुरेन्द्र दाइले चाहिँ फोनै गर्नुभएको थियो। अनि ल गलकोटबाट खेल्न पऱ्यो भाइ, गण्डकीमा नाम रहेनछ तिम्रो, ल गलकोटबाट आऊ नि त भन्नुभयो। अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो होइन, तै पनि हुन्छ दाइ, ल आउँछु नि त, नाम हालिदिनु भने। अनि आउँदाखेरि चाहिँ दाईहरूलाई यसो गुरुहरूलाई एकचोटि कन्ट्याक्ट गरेर आएको भए चाहिँ प्रष्ट हुन्थ्यो होइन। त्यो यहाँ आउँदाखेरि सब सरप्राइज थियो कि सबै के
त्यो चाहिँ होइन, म पनि अलिकति सरप्राइज म किरण गुरुङसँग भन्दा नि म चाहिँ गण्डकी प्रदेश भलिबल सङ्घसँग एउटा प्लेयर जो प्लेयर इन्जर छ भनेर आफ्नो टिम छोडेर टिममा छैन तर अर्को टिमबाट देखिनु भनेको त होइन, हर कोहीलाई पनि सक्ने हुन्छ।
सबै। अभियसली। अनि त्यही हो, अन्यथा नसोच्नु होला होइन, कतिपय मान्छेहरूले देखिरहेको थिएँ कि त मैले त्यो खासै त्यो चाहिँ गर्दिनँ, अब नराम्रो चाहिँ नभन्नु होला होइन।
कसैलाई पनि
खेल्ने खेलाडी अब जहाँबाट खेल्दा नि माया गर्नुहुन्छ भने त जहाँबाट खेल्दा नि माया गरिराख्नुहुन्छ होइन, माया गर्नेले।
अभियसली
अनि त्यही हो, अब केही कारण बावजुद यताबाट खेल्यो, तर माया छ गण्डकीलाई अभियसली, मेरो टिम हो होइन, मेरो फ्यामिली हो, सबै फ्यामिली। अनि कहिले केही कारणवश यताउता भइरहेको हुन्छ, खेलाडी जहाँबाट नि खेल्न सकिन्छ होइन, त्यही हो। अब त्यत्रो त्यत्रो प्लेयर मेसी एम्बापेहरू त कहाँ कहाँबाट खेल्छ होइन, हामी त
हजुर। हामी पनि एम्बापे नभने एम्बापेको जस्तै अनुहार त छ नि हाम्रो नि।
कालो त छ, अलिक गोरो होला यार।
हामी ल हुन्छ, आजको भिडियोहरू बिदा हुन्छौँ हामी।
तर ठिक छ।
यो थोरै क्लियरिफिकेसन सन्दर्भमा अलिकति धेरै उठेको कुरालाई थोरै क्लियरिफिकेसन गरे मात्र हो, हामीले कसैलाई पनि विवादित बनाउनु छैन। भलिबलमा यहाँहरूले धेरैले पैसामा बिक्यो यहाँदेखि लिएर होइन, यस्ता धेरै पोस्टहरू धेरै कमेन्टहरू देखिएको छ।
त्यो
त्यस कारणले गर्दाखेरि किरण गुरुङको वास्तविकता के हो त भन्ने कुरालाई हामीले उजागर मात्र गरेका हौँ होइन किरण?
हो हो।
र यससँगै आजको भिडियोबाट पनि बिदा हुन्छौँ। किरण गुरौ र म रितेश सुनार। Okay, bye bye. छोटो मिठो कस्तो दामी भयो।
भयो भयो भयो।
ल।
खेलकुद सम्बन्धी सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि। आरम्भ स्पोर्ट्स हाउस, महेन्द्र पुल, पोखरा।